नमस्कार साथीहरू, अनि के छ नि हालखबर? आयोग सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदमै सन्चै छु। यसै गरी हजुरहरूलाई फेरि पनि मेरो यस channel Korean class by Niraj भन्ने च्यानलमा फेरि पनि स्वागत छ। यसै गरी हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा सेट गरिदिनु होला, किनभने आगामी दिनहरूमा मैले यसै च्यानलमा कोरियन भाषासँग रिलेटेड भिडियोहरू अथवा कोरियन इन्फर्मेसनसँग रिलेटेड भिडियोहरू हाल्ने क्रममा त्यो भिडियोको नोटिफिकेसन हजुरहरू माझमा पुगोस् र त्यो भिडियो हजुरहरूले हेर्न सकोस्। यसै गरी आज चाहिँ हामी कटलाइनको बारेमा कुरा गर्नेछौँ, जुन हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा नै पाइसक्नुभयो होला। यसै गरी फर्स्ट अफ अल भन्दाखेरि चाहिँ जुन कटलाइन रहेको छ, कटलाइन चाहिँ हामीले अहिले डिसाइड गरेर डिसाइड हुने खालको होइन। यो भनेको बस अहिले हाम्रो अनुमान मात्र गर्ने हो, यति होला कि उति होला कि भनेर अहिले हामीले अनुमान मात्र गर्ने हो। कटलाइन तपाईँको हामीले अहिले डिसाइड गरेर हुँदैन, यो चाहिँ हामीले अहिले अनुमान मात्र गर्ने हो होइन साथीहरू। ल साथीहरू, अब चाहिँ यसै गरी धेरै कुरा नगरिकन विषयवस्तुतर्फ लागौँ है त है। जुन अहिले हाम्रो म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्टको इक्जाम चलिरहेको छ, जसको अब इक्जाम चाहिँ एकदमै अन्तिम अन्तिम चरण अथवा लगभग सकिनु लाग्ने अवस्थामा आइसकेको छ। अनि कतिजना अब इक्जाम दिएर बस्नुभएको साथीहरू हुनुहुन्छ नि, उहाँ साथीले चाहिँ मलाई इनबक्स गरेर सोध्नुहुन्छ, सर हाम्रो सेकेन्ड सिफ्टको कटलाइन कति होला, कति कति मार्क आएकोले कटलाइनको प्रिपेयर गर्दा बेटर होला, सर मेरो यति आयो मैले कटलाइन ए सरी मैले स्किल टेस्टको प्रिपेयर गर्दा बेटर हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। हो, उहाँहरूको यी कुराहरू अथवा यी नै जिज्ञासाहरूलाई हटाउनको लागि चाहिँ मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। ल अब चाहिँ विषयवस्तुतर्फ लागौँ है त है। जस्तो अब सेकेन्ड सिफ्ट र अहिले जुन हाम्रो मेनुको सेकेन्ड सिफ्टलाई हेर्ने हो भने अहिले चाहिँ हाम्रो 36 र 37 कटलाइन हुने 100मा 99% सम्भावना देखिएको छ। यो चाहिँ कसरी देखिएको छ भने तपाईँको अब एकचोटि जस्तै अब हाम्रो मेनुको यही सेकेन्ड फर्स्ट सिफ्टको कुरा गरौँ न। फर्स्ट सिफ्टमा तपाईँको टोटल क्यान्डिडेट, जुन टोटल क्यान्डिडेट इक्जाम दिन पढ्नु भएको थियो समथिङ 47,519जना पढ्नु भएको थियो। अब यति भन्ने बित्तिकै अब कतिपय साथीहरूको मनमा आयो होला 47,500मा सबैले इक्जाम दियो त? सबैले इक्जाम दिएन। तपाईँको भनौँ न इपिएस नेपालको तथ्याङ्कलाई हेर्दाखेरि अथवा तथ्याङ्क अनुसार तपाईँको फर्स्ट सिफ्टमा 47,519जनामा इक्जाम दिने जम्मा 40,580जना रहेको थियो। जसमध्ये तपाईँको यो 47,519बाट 40,580जना घटाउने हो भने तपाईँको समथिङ 6,939 हो कि यस्तै समथिङ कति आउँछ। 6,939जनाले तपाईँको इक्जाम दिएको थिएन। त्यही भएर तपाईँको जतिजना टोटल क्यान्डिडेट हुनुहुन्छ, जतिजना पढ्नुहुन्छ, उहाँहरू सबैले इक्जाम दिनुहुन्न है। अब यसै गरी हामी अहिले सेकेन्ड सिफ्टको कुरा गरौँ। सेकेन्ड सिफ्टमा तपाईँको लगभग भनौँ न टोटल क्यान्डिडेट भनेको 79,937जना होला लगभग। जसमध्ये तपाईँको इक्जाम दिने भनेको 70,000देखि 72,000 हुन्छ। 8-9 हजार त तपाईँको लगभग इक्जाम दिनै आउँदैन। अब उहाँहरू कतिले अब आफ्नो फाइनेन्सियल कन्डिसन गरेर अर्को देश जानु भइसकेको हुन्छ, कतिले इक्जामै दिनुभएको हुँदैन अथवा कतिले इक्जाम दिन आउनु हुँदैन होइन। त्यसले गर्दा समथिङ हाम्रो 70देखि 72,000 मात्र इक्जाम दिने हुन्छ। ल अब यही कुरा भइहाल्यो होइन। अब त्यसपछि हामी कटलाइनको कुरा गरौँ। कटलाइन के कस्तो हुन्छ भनेर कटलाइनको कुरा गरौँ होइन। सेकेन्ड सिफ्टमा चाहिँ अलिकति हेर्दाखेरि होइन, सेकेन्ड सिफ्टमा चाहिँ अलिकति मूल्याङ्कन गर्दाखेरि तपाईँको कटलाइन भनेको 36 कि त 37 हुने सम्भावना धेरै देखिएको छ। यो चाहिँ किन देखिएको हो भने जस्तै तपाईँको अब यो सेकेन्ड सिफ्टमा हाम्रो भनौँ न कोरियाले माग गरेको भनेको समथिङ तपाईँको 9-10 हजार क्यान्डिडेट अथवा 9-10 हजार मान्छे कोटा माग गरेको छ। जसमध्ये तपाईँको 8 भनौँ न 38, 39, 40, 39 र 40 ल्याउनु त लगभग छैन, न्यून मात्रामै छ। यसको बारेमा पनि कुरा गर्नेछु, लगभग न्यून मात्रामै छ। 38 ल्याउनेले मात्र तपाईँको 10,000, 9देखि 10,000 कोटा पुग्दैन। त्यही भएर कटलाइन 37 राख्नुपर्ने सम्भावना धेरै देखिएको छ। अब यसमा चाहिँ अब कसरी भनेपछि जस्तै अब हामी योभन्दा विगतका वर्षहरू हेरौँ न, जस्तै अब हाम्रो यो के अरे 2023मा सिप बिल्डिङको इक्जाम भयो। सिप बिल्डिङको इक्जाममा तपाईँको जम्मा कोटा कति मगाएको थियो? 3200 कोटा मगाएको थियो। 3200 कोटा मगाएको थियो, जसमा फर्म भर्नेको टोटल क्यान्डिडेटको सङ्ख्या समथिङ 35,478 कि ए 78 कि समथिङ यस्तै कतिजना थियो। अनि जसमध्ये तपाईँको 32,507जनाले मात्र इक्जाम दिएको थियो। जसमध्ये पनि तपाईँको समथिङ 5,000जना मात्र पास गराएको थियो। जम्मा 5,000 मात्र पास गराउँदा त 38 कटलाइन राखेको थियो भने तपाईँहरू आफै एकचोटि गेस गर्नु न, 9-10 हजार पास गराउँदाखेरि तपाईँको 38 मात्र कटलाइन होला र? अभियसली हुँदैन, हो किन भन्नु न, अभियसली हुँदैन। त्यति थोरै कम कोटा मगाउँदा त तपाईँको 38 कट लाइन राखेको थियो भने तपाईँको त अहिले सेकेन्ड सिपमा 9-10 हजार कोटा मगाएको छ। अझै सुनिरहेको छ कि सेकेन्ड सिपमा तपाईँको कोटा थपेको छ अझै भन्ने सुनिएको छ। त्यसले गर्दा चाहिँ सेकेन्ड सिपमा 38 कट लाइन हुँदैन है। जस्तै अब हामी एकचोटि मूल्याङ्कन गरेर हेरौँ अथवा एनालाइसिस गरेर हेरौँ न। जस्तै अब हाम्रो मैले नै अब तपाईँको भैँसेपाटीमा गएर बुझ्दाखेरि जुन हाम्रो युबिटी हल छ त्यही भैँसेपाटीमा गएर बुझ्दाखेरि इक्जाम दिने मान्छेहरू पनि एकदम न्यून मात्रामा, कमै मात्रामा देखिन्छ। तपाईँको कुनै कुनै सिपमा दिनको एउटा सिपमा 5जना मान्छे पनि आएन भने तपाईँको 5वटा सिपमा 25जना मान्छे हुन्छ। त्यसले गर्दा त्यही अनुसार हामीले हिसाब गर्दा त धेरै मान्छेहरू छुट्टिने हुन्छ नि त होइन। अनि त्यही भएर अब जो जो साथीहरू प्रत्येक दिन त म पनि भ्याउँदिनँ, कुनै कुनै दिनभन्दा पनि तपाईँको म्याक्सिमम् गइरहेको हुन्छु। गएर सोद्धाखेरि तपाईँको 35, 36, 34, 35, 36 ल्याउनेको सङ्ख्या एकदमै बेसी देखिन्छ है, एकदमै बढी देखिन्छ। अनि यसै गरी अब हाम्रो 39, 40 अनि 38 ल्याउने कम त एकदमै कम छ। जस्तै अब हामी एकचोटि कुरा गरेर हेर्दाखेरि जस्तै अब हाम्रो 40 ल्याउने, जुन 40 ल्याउने हुनुहुन्छ, 40 ल्याउने हाम्रो समथिङ अलिकति एनालिसिस गर्दा झन् 1000जना होला भनौँ न हिसाब गर्दाखेरि। किनभने म पनि एचआरडीको मान्छे होइन, मैले पनि मूल्याङ्कनै गर्ने हो। अब एचआरडीको मान्छे भयो तपाईँहरूलाई ल कटलाइन यति भनेर ढुक्कसँगले पास गराइदिनु। अब म पनि एचआरडीको होइन, मैले पनि मूल्याङ्कनै गर्ने होइन साथीहरू। यसै गरी हामी एकचोटि 40वटा क्वेसनमा 40वटा मिलाएर ल्याउने मान्छे कति समथिङ 1000जना भनौँ न, 1000जना होला अरे। त्यसपछि अब 39 मिलाउनेलाई हामी समथिङ 2500 राखिदिउँ न। जुन साथीहरू 39 मिलाउनु हुन्छ उहाँहरू 2500 राखिदियो, दुइटालाई गर्दाखेरि हाम्रो 3500 भयो, 3500 भयो होइन। त्यसपछि 38 मिलाउनेलाई हामी समथिङ 4000 राखिदिउँ न होइन, 4000। अब यो पुरै गर्दा तपाईँको कति भयो, समथिङ 7500 भयो होइन। अनि त्यसपछि 7500 भएपछि 37 मिलाउने तपाईँको समथिङ 5000 राखिदिउँ, जम्मा टोटल गर्दाखेरि 12,500, 12,500 हुन्छ। अब तपाईँको 9-10 हजार कोटा मगाएको छ भने तिनीहरूले समथिङ 12,500, 12,000 त पास गराउनुपर्छ हो। यही कुरालाई अथवा यसरी हेर्दा पनि हाम्रो कट लाइन 37 हुने सम्भावना धेरै देखिएको छ, जसमध्ये कोटा थपेभन्दा 35 पनि हुने सम्भावना देखिएको छ। यसरी 36, 35 पनि हुने सम्भावना देखिएको छ। अब यसमा चाहिँ कतिपय साथीलाई लागिरह होला हाम्रो मेनुको फर्स्ट सिपमा त 37 कट लाइन भयो भने सेकेन्ड सिपमा झन् 34, 35, 36 होला र भनेर कतिजना लागिरह होला। तर हामी इतिहासका कुराहरूलाई कोट्याएर हेर्ने अथवा इतिहासका पानाहरूलाई पल्टाएर हेर्ने हो भने जुन हाम्रो 2022मा मेनुको इक्जाम भएको थियो, मेनुको इक्जाममा तपाईँको अब कतिपय साथीहरूलाई थाहा होला, कतिपय साथीहरूलाई थाहा नहोला। जुन हाम्रो 2022मा मेनुको इक्जाम भएको थियो, मेनुको इक्जाममा फर्स्ट सिफ्ट जुन हाम्रो जस्तै फर्स्ट सिफ्टको कट लाइन हुन्छ, फर्स्ट सिफ्टको कट लाइन तपाईँको 35 भएको थियो। 35 भएको थियो। सेकेन्ड सिफ्टको अब हामीले फर्स्ट सिफ्टको कट लाइन 35 भन्दा सेकेन्ड सिफ्टमा त त्योभन्दा बेसी कट लाइन हुनुपर्ने हो नि त। तर सेकेन्ड सिफ्टमा हाम्रो कट लाइन घटेर कति आएको थियो, 32 आएको थियो। यहीँबाट पनि हामीले छुट्याउन सकिन्छ, फर्स्ट सिफ्टको कट लाइनभन्दा सेकेन्ड सिफ्टको कट लाइन कम हुनसक्छ, बेसी पनि हुनसक्छ, तर भन्न सकिँदैन होइन। यही भएर चाहिँ हामीले आकलन गर्दाखेरि फर्स्ट अनि जुन अहिले हाम्रो 2024को मेनुको इक्जाम भइरहेको छ, यसमा चाहिँ तपाईँको फर्स्ट सिफ्टको भन्दा सेकेन्ड सिफ्टको क्वेसन एकदम हार्ड पनि आइरहेको छ, क्वेसनहरू म्याक्सिमम् बाहिरको आइरहेको छ, गाह्रो क्वेसनहरू आइरहेको छ। त्यसले गर्दा पनि तपाईँको म्याक्सिमम् मान्छेहरू भनौँ न कम मार्क ल्याउनु भइरहेको छ, फेल हुनु भइरहेको छ। कतिजनाले जानेर बिगार्नु भइरहेको छ, कतिजनाले नजानेर बिगार्नु भइरहेको छ। अब कतिजनाले क्वेसनहरू सबै गरिसकेपछि रिचेक गर्ने बेलामा पोइन्ट्सहरू चेन्ज गरेर बिगार्नु भएको छ। त्यही भएर मेरो विचारमा चाहिँ अघि जुन मैले हजुरलाई हिसाब गरेर पनि देखाएँ, एनालाइसिस गरेर पनि देखाएँ, त्यो अनुसार चाहिँ हाम्रो कोटा 37 हुने सम्भावना धेरै देखिन्छ। अनि यसै गरी अर्को स्किल टेस्ट कुरा गरौँ, कस्तो कस्तो कति कति मार्क आएकोले स्किल टेस्टको प्रिपेयर गर्ने। अब 39 र 40 आएकोले त अभियसली गर्दा भइहाल्यो। 37 र 38 आएको जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि स्किल टेस्टको प्रिपेयर मजाले गर्दा भइहाल्यो है। अनि 36 आएको साथीहरूले पनि स्किल टेस्टको प्रिपेयर मजाले गर्दा हुन्छ, किनभने तपाईँको स्किल टेस्टमा भनेको छागी सोगीहरू भयो, अनि कमान्ड्सहरू भयो, अनि त्यही भनौँ न अब स्किल टेस्टमा युज हुने जुन पजल्सहरू हुन्छ, जुन अब के अरे तिनीहरू त सिकाउने हो नि। त्यही भएर हजुरले आखिर हजुरहरू सबैजना, हामी सबैजना भनेको कोरिया जाने नै हो, हामीले अहिले नै अगाडि नै सिकेर राख्दा पनि केही फरक पर्दैन है। त्यही भएर म त 36 आएकोलाई पनि के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरूले पनि सिक्दा हुन्छ, खेरो जाँदैन, यो भनेको पछिको पल्ट पनि हामीलाई काम लाग्ने कुरा हो है साथीहरू। ल त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ कट लाइन 37 हुन्छ, 36 र 37 हुने सम्भावना चाहिँ धेरै धेरै 100मा 99% देखिएको छ। त्यही भएर चाहिँ 37, 37, 30, 37, 38 आउने साथीहरूले चाहिँ स्किल टेस्टको प्रिपेयर गर्दा मजाले हुन्छ। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो होइन। अब जुन हाम्रो अहिले सेकेन्ड सिपको इक्जाम चलिरहेको छ, यसको कट लाइन के कस्तो होला भनेर हजुरहरूले पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि कुन कुन साथीहरूको कति कति मिल्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। हस् साथीहरू, bye bye, see you next video. हस् त, नमस्ते।